ल भन्नुहोस् त, तपाईँको
तपाईँले नै परिचालित गरेको पनि त हुनसक्छ। बारम्बार प्रचण्ड र देउबालाई प्रहार गरिरहनुहुन्छ तपाईँले।
होइन, मैले
तपाईँले पठाएका युवाहरू हुन् तिनी। डिल्लीराम खनालजी नमस्कार।
नमस्कार।
अब एमसिसीको मतियार शेरबहादुर देउबा भन्दै मुर्दाबाद भयो। सार्वजनिक कार्यक्रममा शेरबहादुर देउबाको चर्को विरोध भयो, युवाहरूले विरोध गरे। यो परिवेशले प्रधानमन्त्री देउबा असफल भएको सङ्केत गर्छ। युवाहरूको चर्को विरोध त रहेछ नि, त्यो विस्फोट भयो नि त आज।
होइन, देउबा असफल भए होइनन्, यो व्यवस्था चाहिँ पतनको चाहिँ मार्गमा छ, पतन उन्मुख चाहिँ अवस्थामा भएको हो होइन।
त्यसो भए श्रृङ्खलाबद्ध रूपमा नेताहरूमाथि हमला प्रहार भएको हो, त्यसकारण
होइन, भइसकेका चाहिँ छैन होइन। भौतिक कारबाहीमा कुन दिन उत्रिन्छन् जनताहरू, आक्रोशित जनताहरू है।
यो भौतिक कारबाहीमा पनि जान सक्छन् युवाहरू, जनताहरू।
होइन, अब यस्तै भएपछि त अब जान्छ, श्रीलङ्कामा गएनन् र भने धेरै चाहिँ राष्ट्रमा चाहिँ यस्तो भाषण त अति भए पछाडि त खति त हुन्छ नि। र अर्को कुरो तपाईँले के विचार गर्नु, फेरि कार्यक्रम पनि कस्तो कार्यक्रममा यो भएको छ थाहा छ? भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको चाहिँ नि कार्यक्रममा त्यहाँ देउबामाथि चाहिँ तपाईँको युवाहरू जाइ लागे। अब यहाँ कहाँनिर जोडिन्छ चाहिँ अब कनेक्सन यिनीहरूको देउबा र चाहिँ भीमसेन थापाको। सुन्नुहोस्, भीमसेन थापा लामो समयसम्म नेपालको चाहिँ नि शक्तिशाली प्रधानमन्त्री रहे हो। अब भीमसेन थापाको चाहिँ कस्तो हो भन्दाखेरि उनी चाहिँ उनकै कारणले गर्दाखेरि यहाँ चाहिँ राष्ट्रिय विभूति भनेर घोषणा त गरियो। तपाईँलाई म एउटा पुस्तक दिन्छु, तपाईँले कृपया अध्ययन गर्नुहोस्, त्यो प्रमाणित चाहिँ नि तपाईँको चाहिँ तथ्यहरू राखेर चाहिँ लेख्नु भएको छ इतिहासकार तपाईँको ज्ञानमणि नेपालले।
होइन, धेरै विगतमा नजाऊ, तपाईँले वर्तमानमा के दिनुहुन्छ?
होइन नि, होइन नि, होइन होइन, विगतमा होइन, विगतमा नगइकन वर्तमानमा आउनै मिल्दैन के सर।
देउबा माथिको यो हमलाले के सङ्केत गर्छ? यो असफल व्यवस्था भन्ने सङ्केत गर्छ अथवा के हुन्छ?
सुन्नुहोस्, अब यी मान्छेलाई ब्रिटिसले नै तपाईँको पालन पोषण गरेर नेपाल पठाएको थियो भीमसेन थापालाई।
कसलाई? भीमसेन थापाको पनि तपाईँ चर्को विरोध गर्नुहुन्छ।
सुन्नु न, अनि उसैको कारणले गर्दाखेरि हाम्रो चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ जुन पश्चिम किल्ला, काङ्गडा, पूर्व टिस्टा होइन जुन थियो, अनि तराईका चाहिँ तपाईँको चाहिँ सबै चाहिँ काशी बनारस हाम्रो हो नि त। यी सबै चाहिँ तपाईँको चाहिँ भूभाग चाहिँ उनकै कारणले गर्दाखेरि सुगौली सन्धिमा हामीले हस्ताक्षर गर्न बाध्य भयौँ र यत्रो भूभाग हाम्रो गुम्यो र अहिले मेची र कालीमा खुम्चिएका छौँ। र त्यसका पनि केही भूभागहरू चाहिँ यिनै देउबा, यिनै चाहिँ माकुने, यिनै प्रचण्ड, यिनै बाबुराम, यिनै केपी शर्मा ओलीहरू जस्ता चाहिँ कुख्यात राष्ट्रघातीहरूको कारणले गर्दा यसमा पनि हमला तीव्र भइरहेछ दिनानुदिन। र अब रह्यो कुरो देउबाको, भीमसेन थापालाई नि पश्चिमाहरूले तपाईँको चाहिँ परिचालित गरेर चाहिँ प्रधानमन्त्री बनाइदिएका थिए र देउबालाई पनि उही हो नि।
देउबालाई पनि पश्चिमाको इन्फ्लुएन्समा परेका व्यक्ति भन्छन्,
अनि यस्ता
उनी स्वचालित छैनन्, पश्चिमा जगतले उनलाई चलाइरहेको छ भन्ने पनि त छ नि त एउटा व्याख्या, एउटा थट।
हो, त्यही त भनिरहेको छु त मैले भनेकै त्यही हो। र चाहिँ तपाईँको चाहिँ बिपीलाई पनि त तपाईँको चाहिँ 2015 सालको चुनावमा डगलस ह्याक भन्ने तपाईँको चाहिँ अमेरिकी चाहिँ कुटनीतिज्ञले $2 लाख दिएर चाहिँ त्यति बेला जनतासँग आय स्तर केही थिएन होइन, पैसा बाँड्दै चुनाव जितिया त भने हामीलाई थाहा छैन र 37% करिब 36.5% मत पायो त्यति बेला कालो काङ्ग्रेसले 2/3 भनेर लाग्यो। अब के गर्नुहुन्छ कि?
होइन, पछिल्लो 6 महिना 4 महिनालाई तपाईँले निहाल्दाखेरि श्रृङ्खलाबद्ध रूपमा नेताहरूमाथि हमला भइरहेको छ, चाहे त्यो वैचारिक हमला होस्, चाहे त्यो कार्यक्रममा गरिएको हमला होस्।
र त्यो बेला पनि सुन्नु न, नेपालको लागि भएकै छैन होइन। कार्यक्रममा त मैले तपाईँलाई भने नि त, त्यो त केही आक्रोशित चाहिँ तपाईँको देशभक्त चाहिँ नि होइन,
त्यसो भए नेताहरूले राष्ट्रघात गर्दै गयो भने यो चाहिँ सुरुवात, यो चाहिँ डेमो मात्रै हो, भोलि बिहान सिङ्गो चलचित्र देखाउन बाँकी छ भन्ने सङ्केत हो यो।
होइन लक्षण त त्यही देखियो नि त होइन। कमसेकम अहिले दुई गाँस त यसो टिप्न पाएको छन् नेपाली जनताहरूले। यही चाहिँ अवस्था रह्यो भनेदेखि त त्यसमा पनि वञ्चित हुनुपर्ने अवस्था छ नि त।
देश त श्रीलङ्काको बाटोमा गइसक्यो भनेर पनि विश्लेषण भइरहेछ।
किन भन्दाखेरि यस्तो पनि छ नि त, तपाईँको चाहिँ नि खाद्यान्न आयात ठप्प जब हुन्छ नि, यहाँ त तपाईँको उर्वरा भूमि जमिनहरूलाई त चाहिँ तपाईँको चाहिँ नि कङ्क्रिटका बिल्डिङहरू ठड्याउने चाहिँ गरियो नि त यहाँ होइन। जमिन बाँझो छ, युवा शक्ति चाहिँ तपाईँको खाडीमा छ, सबै चाहिँ अब तपाईँको यहाँ सबै यत्र तत्र सर्वत्र भताभुङ्ग छ। अनि गर्दा गर्दै खाद्यान्न त आयात दिने चाहिँ गरियो गरियो होइन। तपाईँको चाहिँ नि खरानी पनि आयात हुनु परेछ मुलुकमा, खरानी
खरानी शुद्ध हामीले
आयात गर्न थालिसकेको छौँ। यो सभामुख भनाउँदा चाहिँ अग्नि सापकोटाको मुखार बिन्दुबाट चाहिँ सुन्नुभयो होला नि तपाईँहरूले पनि सञ्चार माध्यममा।
परनिर्भर भयो खरानीमा पनि। भनेपछि देश त सखापै पारे नि त नेताहरूले, होइन?
होइन, पारिहाल्या त छैनन्, अझै पनि जनताले चाहेको खण्डमा होइन पारि नै सकेका चाहिँ छैनन्।
अझै पनि आश छ तपाईँलाई, पारिहालेका छैनन् भन्नुभयो,
तर हामी निकट भविष्यमा चाहिँ छौँ।
योभन्दा कति पार्नु?
यही अवस्था रह्यो, यही व्यवस्था रह्यो भने तपाईँ चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ विघटनको सङ्घारमा चाहिँ हामी पुगेका हौँ। र राष्ट्रलाई माया गर्ने केही चाहिँ जुझारु चाहिँ युवाहरूले जुन आज चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रममा चाहिँ देउबा विरुद्ध चाहिँ यो एमसिसी, नागरिकता विधेयक र एसपिपी जस्ता चाहिँ तपाईँको चाहिँ घातक सन्धि सम्झौतामा चाहिँ जुन होइन एउटा आक्रोश पोखे, उहाँहरू सबैलाई चाहिँ मेरो चाहिँ उच्च सम्मान छ। र तपाईँको चाहिँ
होइन, देशको सर्वोच्च पदमा बसेका शेरबहादुर देउबालाई त्यसरी सार्वजनिक कार्यक्रममा हमला गर्न मिल्छ अथवा त्यस्तो किसिमको आक्रमणले भोलि बिहान के सङ्केत गर्छ यसले? यसले त असफलतातिर गयो भन्ने सङ्केत गर्छ नि, कि नेताहरूले राष्ट्रघात गरे भन्ने सङ्केत गर्छ?
होइन, यो त कस्तो छ भने त्यहाँ होइन, यहाँ सुन्दैछु, होइन यहाँ सुन्नु न, त्यो त तपाईँको कस्तो भयो भन्दाखेरि प्रहरीले एरेस्ट पनि गरेको भन्ने कुराहरू आइरहेका छन् होइन। यहाँ त कतिसम्म गर्दा रहेछन् भने हेर्नुहोस्, मैले चाहिँ तपाईँको चाहिँ नि जति बेला चाहिँ नि केपी शर्मा ओली तपाईँको चाहिँ मुलुकको प्रधानमन्त्री चुनिनु भयो नि, मलाई ठुलो आशा थियो उहाँप्रति, उहाँले गर्नुहुन्छ है, राम्रो राम्रो काम गर्नुहुन्छ होला भने त कहिले के भनेको छ, कहिले के गरेको छ। अति भएपछि मैले चाहिँ सामाजिक सञ्जाल र तपाईँको चाहिँ नि त्यति बेला पाठक पत्रमा, किनभने लामो पढ्ने बानी छैन मान्छेको, छोटो छोटो जुन पाठक पत्र हुन्छ नि त्यहाँ मैले चाहिँ तपाईँको चाहिँ नि अनवरत रूपमा कान्तिपुर, नागरिक, तपाईँको अन्नपूर्ण पोस्टमा मैले चाहिँ धारा प्रवाह रूपमा मैले लेख्न छाडिनँ, अनवरत रूपमा चाहिँ लेखेँ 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 लेखेँ। अब त्यो चाहिँ त्यो त हुन्छ नि, नेताहरूले त आलोचना पनि चाहिँ तपाईँको स्वीकार्न सक्नुपर्छ होइन, तपाईँको समर्थन आलोचना दुइटै हुन्छ नि त यो त। अब प्रधानमन्त्री निवास स्वयं बालुवाटारमा मेरै नाम कोड गरेर मलाई सिध्याइदिने चाहिँ प्रपत्र चाहिँ बनाइसकेका छन्।
ए राष्ट्रको निम्ति जो बोल्छ, नेतालाई जसले गाली गर्छ त्यसलाई सिद्धाइदिने
भनिसके पछाडि अब त्यो हिसाबले भइसके पछाडि मलाई नै सिद्ध्याउने रे, मैले न केही खाइदिएको थिएँ उनको,
भने तपाईँले त चर्को विरोध गर्नुभएको छ नि त। प्रचण्ड देउबालाई त तपाईँ देखिसक्नुहुन्न।
होइन नि त। त्यही त यी देशद्रोहीहरूलाई चाहिँ साइडमा चाहिँ अब ल्याउने भयो केपी शर्मा ओलीले भनेर मेरो आस्था त्यहाँ थियो नि त। तर त्यो पनि मेरो चाहिँ विश्वासमाथि कुठाराघात भयो नि त। मान्छेहरूको चाहिँ
त्यसो भए युवाहरूले जे गरे ठिक गरे भन्नुहुन्छ देउबामाथि त्यो हमला
अझै पुगेको छैन। यो कास्टिङ हो कि, यो कास्टिङ हो, देउबा मात्रै होइनन्। यो देशमा चाहिँ नि तपाईँको चाहिँ नि देशद्रोह गर्ने देशद्रोहीहरूका नि नेपाली जनताको चाहिँ नि तपाईँको धैर्यताको चाहिँ बाँध अब फुट्ने क्रम देखिन थाल्यो, सिम्टम छाला पनि तार्छन्, हेर्दै जानु न।
भनेपछि नेताहरूले सच्चिनुपर्छ भन्ने मेसेज हो युवाहरूको।
सच्चिँदैनन् यी, सच्चिने वर्गमै पर्दैनन्।
यो त देशकै बेइज्जत हुने भयो नि त यो युवाहरूले प्रधानमन्त्रीमाथि आक्रमण गर्नु भनेको त।
सबको सुन्नु न, सबको औषधि रचिदियो दैवले बिर्से छै मूर्खको भनेको छ नि त। यी मूर्ख, यी कप्टी होइन, यिनीहरू कहाँ सुध्रिने चाहिँ प्रकारका चाहिँ जन्तुहरू हुन् र सुध्रिँदैनन् नि,
होइन, देउबालाई असफल पार्ने तत्त्वहरू सक्रिय भए भन्ने खालको विश्लेषण पनि भइरहेछ नि त।
होइन नि। उनी कहिले चाहिँ सफल थिए? सुरासुन्दरी काण्ड उनैका पालामा भित्र्याएको होइन र? तपाईँको यो पजेरो प्राडो काण्ड यिनैका चाहिँ उसमा चाहिँ होइन भित्रिया हो, थाहा छैन। विकृति विसङ्गतिको त जरो भनेर त आज नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू भेट हुन्छ नि मेरो त, सक्यो काङ्ग्रेस न अफाप सिद्ध रहेछ। अन्त एक दुईजना चाहिँ नि कम्युनिस्ट पनि थिए, हो त्यही भएर त चाहिँ ओलीको सरकार ढाल्नु हुँदैन भनेर चाहिँ भन्दै थिएँ नि त। मैले भनिदिएको थिएँ, तिमीहरू एउटै ट्याङ्का मुला हो है, ठुला कुरा नगर मेरो अगाडि, म चाहिँ शब्द छैन बोल्ने अवस्था त्यो छ। कुनै पनि दलप्रति चाहिँ तपाईँको चाहिँ नेपाली जनताको विश्वासै रहेन कि। अब मात्र एउटा कुरो के हो भनेदेखि यो व्यवस्थाका विरुद्ध चाहिँ नि एउटा चाहिँ ज्वारबाट उठ्न जरुरी छ र एउटा सफल नेतृत्व चाहिँ नेपाली जनताले नपाएको अवस्था मात्रै हो। यदि चाहिँ त्यो नेतृत्व चाहिँ तपाईँको चाहिँ सही ढङ्गले अगाडि आउँछ भने नेपाली जनताले साथ र समर्थन दिन चाहिँ तयार छन्।
होइन, एमसिसीको मतियार देउबा भन्दैमा यसरी विरोध गर्दैमा के मेसेज दिन्छ यसले? यसले त केही लछार बाटो लाउँदैन। हिजो प्रचण्डलाई झापड हानियो, झलनाथ खनाल विरुद्ध आवाज उठाइयो,
सुशील कोइरालालाई कुर्सी नै हाने अनि यो हो, त्यही मैले भने नि तपाईँलाई यी दुष्ट मूर्ख कप्टीहरूलाई यो सामान्य चाहिँ तपाईँको चाहिँ यो थप्पड हान्दैमा, कुर्सीको झटारो हान्दैमा होइन, चस्मा फुट्ने गरी चाहिँ तपाईँको गाला फुट्ने गरी चाहिँ हाने हो नि त कुँवर भाइले होइन, भृकुटी मण्डमा प्रचण्डलाई।
के फरक पर्यो त नेताहरूमाथि? उनीहरू त फेरि पुरानै गतिमा हिँडे।
यति नै मात्रै केही हुँदैन। जनता चाहिँ तपाईँको भनाइ छ नि एउटा, मरे भनी सम्झिएका जुरुक जुरुक उठ्दछन्, एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भनेर यिनीहरूले गीत गाउँदै हिँड्थे नि होइन। अब त्यो दिन पनि त तपाईँको आउँछ, निश्चित छ, सुनिश्चित छ, आउनुपर्छ। नेपाली जनता अब जाग्नुपर्छ। नेपाली जनता आफ्नो र चाहिँ तपाईँको आफ्नो मातृभूमिको रक्षाको निम्ति पनि अब जुरुक जुरुक तपाईँको चाहिँ जाग्नुपर्छ, सुतेर हुँदैन।
अब ठ्याक्क भनिदिनुहोस् तपाईँ, गठबन्धनको औचित्यमाथि यति बेला प्रश्न उठिरहँदाखेरि गठबन्धन कहीँ कतै कोल्याप्स हुन्छ, नयाँ समीकरण बन्ने स्थिति आएको छ भनेर पनि भनिन्छ नि।
होइन, यो त यिनीहरूका मालिकले चाह्यो भने त तपाईँको अहिले नि भर्खरै पनि तपाईँको चाहिँ नि प्रचण्डलाई ए सुन त केटा त्यो फिर्ता लिँदै त भनेर चाहिँ तपाईँको चाहिँ नि ओली र फेरि प्रचण्डलाई एकै ठाउँमा ल्याउन पनि त सक्छन् नि। यसमा त समस्यै भएन नि। जसलाई जति बेला जहाँ चाहिँ तपाईँको राखिदिनु पर्ने त्यो त यो पर्दा पछाडि नै तय हुन्छ नि त। तपाईँको चाहिँ खुफिया एजेन्सीका चाहिँ सामान्य चाहिँ कोठा कोठामा यी भइरहन्छन् कि त्यो त उनीहरूको आफ्नो इच्छाले हुँदैन नि त यो कुराहरू। त्यो त मालिकले चाहिँ तपाईँको समीकरण बनाइदिने हो, भत्काइदिने हो, कसलाई कति बेरसम्म कुन ठाउँमा राखिदिने हो, त्यो हो नि त कुरो। र तपाईँलाई म एउटा उदाहरण दिन्छु। पहिलो संविधान सभाको चुनावमा माधव कुमार नेपालले दुई ठाउँबाटै चाहिँ हार्या हुन् नि, कुरो बुझ्नुभयो तपाईँले, हार्या हो नि। त उनलाई प्रधानमन्त्री बनाइयो, किन बनाइयो थाहा छ? हेर माधव नेपाल, हामीले चाहेको खण्डमा जसलाई जहाँ पनि पुर्याइदिन सक्छौँ, हामी कुर्सीमा पनि राखिदिन सक्छौँ, भ्याग पा पछारे जस्तो चाहिँ पछारिदिन पनि सक्छौँ। देख्यौ तिमी दुई दुई ठाउँबाट हारेकालाई कसरी हामीले प्रधानमन्त्री बनायौँ? हामीले भनेको मान्ने, यदि कसैले चाहिँ भनेको चाहिँ ह्रस्व दीर्घमा चाहिँ अक्षरशः पालना गरेन भने जति बेला पनि हामी चाहिँ झिँगा मिल्काए जस्तो मिल्काइन्छौँ। भनेपछि त्यो कुर्सीमा चाहिँ बसेर चाहिँ मातृभूमिको चाहिँ होइन तपाईँको चाहिँ बलात्कार गरेर सिवाय यी अपराधीहरूले देशद्रोहीहरूले के जानेका छन्? र अर्को कुरो, स्वागत नेपाल वकिल साहब चिन्नुहुन्छ होला नि, नाम सुन्नुभयो होला पक्कै, उहाँले लेख्नु भएको थियो मातृ सम्भोग भन्ने एउटा पुस्तक मैले पढेको थिएँ। यो के रहेछ त, कुन किन लेख्नुभयो स्वागत नेपालले भनेर चाहिँ अहिले बुझ्दै जाँदाखेरि त अवस्था यो रहेछ। हेर्नुहोस्, आफ्नै चाहिँ तपाईँको चाहिँ मातृमाथि यिनीहरूले सम्भोग गरेका छन् बारम्बार। अनि तपाईँ हामी चाहिँ यो धरतीका सन्तानहरू चाहिँ नि निरीह भएर कति दिन टुल्लु टुल्लु हेर्ने भन्ने कुरा हो कि समस्या चाहिँ त्यहाँनिर हो।
होइन, ठ्याक्क प्रचण्डको भारत भ्रमणपछि प्रचण्ड र आर्जु देउबा बिचको भारतमा भेटवार्ता भइसकेपछि आलो पालोको प्रधानमन्त्री भन्ने कुरा पनि बाहिर आयो। त्यसपछि त्यस लगत्तै नागरिकता विधेयक पनि पारित भयो। यी सब परिस्थिति हेर्दाखेरि नेताहरूलाई भारतले परिचालन गरिरहेछ भन्ने सङ्केत देखिएको हो।
होइन, तपाईँको नागरिकता विधेयक त पारित भयो कि, तर राष्ट्रसभामा पनि अहिले बहस चलिराखेको छ। अब चाहिँ यो राष्ट्रपतिले पनि लाल मोहर लाउने हो कि होइन भन्ने कुराहरू पनि यावत छन् होइन। आलो पालो त अब जहिले आलो पालै त हो नि, 46देखि अहिलेसम्म सबै आलो पालो होइन। ल भन्नुहोस् त, आलो पालो नै त छ नि। दुनियाँले आलो पालो गर्दा हुन्छ भने तपाईँको चाहिँ सिआइएको चाहिँ प्रमुख एजेन्ट नेपालमा चाहिँ इसाईको चाहिँ एउटा मेसिनरीको रूपमा चाहिँ कुख्यात नाम चाहिँ कमाइसकेको चाहिँ तपाईँको आर्जु राणा र चाहिँ तपाईँको चाहिँ नेपालका चाहिँ तपाईँको धर्म संस्कार संस्कृति समाप्त पार्न चाहिँ तपाईँको खेतालाको रूपमा चाहिँ होइन यो राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ रसातलमा पुर्याउने चाहिँ प्रमुख चाहिँ उद्योग गर्ने उद्योगी प्रचण्ड र चाहिँ तपाईँको आर्जु देउबा आलो पालो गर्दा के नि फरक पर्छ र? यही त हो नि। यो
त्यसो भए नेताहरू आफ्नो स्वार्थको लागि राष्ट्रघात गर्न पनि पछि पर्दैनन् विदेशी सामु, त्यही देखिएको हो नाङ्गो रूपमा,
त्यो त होइन, त्यो त तपाईँले प्रश्न गर्नै नहुने हो, यो त प्रश्न गर्नै नहुने प्रश्न गर्नुभयो। होइन, यो त छर्लङ्गै छ त।
Crystal clear.
होइन, यो त यो जो कोहीले सर्वसाधारण जनतालाई पनि सोध्नुहोस् न, यो दृश्य त छर्लङ्गै छ त।
त्यसो भए नेताहरूले राष्ट्रघात गरिरहने, एमसिसी जस्तो विवादास्पद सम्झौतामाथि हस्ताक्षर गरियो, पारित पनि गरियो, एसपीपी भलै पारित भएन, त्यो माथि पनि अझै जनताहरूको शङ्का छ, नागरिकता विधेयक पारित भयो। सबै राष्ट्रको निम्ति जसले दीर्घकालीन असर गर्छ, नागरिकता भनेको त सार्वभौम सत्तासँग जोडिने विषय हो। यस्ता संवेदनशील विषयमा नेताहरू आफ्नो स्वार्थ पूर्ति गर्नको लागि भारतसँग झुक्ने स्थिति बनिरहँदाखेरि युवाहरू बिस्तारै जागेको देखियो। यसले भोलि बिहान सिङ्गो पङ्क्तिलाई नै झस्काउने स्थिति आउन सक्छ। त्यो युवाहरूको जागरणले गर्दाखेरि भयानक स्थिति आउन सक्ने हुन्छ, डेन्जरस स्थिति।
होइन, विस्फोट भन्दैछु मैले त, भयानक मात्र होइन कि धैर्यताको बाँध फुटेपछि त विस्फोटै हुने हो नि त।
तर भएन नि त, एमसिसी पनि पारित भयो, जनताहरू विरोधमा पनि उत्रिए, तर त्यो देखिएन नि त यथार्थमा।
होइन नि, यो देखिन्छ हरेक कुरोको चाहिँ तपाईँको भगवान् गीता, भगवान्ले भन्नुभएको छ नि गीतामा, सुन्नु न तपाईँ, सुन्नु सुन्नु, होइन आउँछन् आउँछन् आउँछन्,
नेपालमा जनताहरू स्वस्फूर्त रूपमा उठ्दैनन् भन्ने त तथ्याङ्क छ नि त हामीसँग। 62 63 पनि जनताहरू त्यसै उठेका थिएनन्, त्यो कतैबाट परिचालित थियो भनियो होइन।
उठाइएको थियो, त्यो थाहा छ नि मलाई, यो त मैले नि भनिदिएको छु नि।
नेपालमा कहिले जनताहरू उठे, कहिले परिवर्तन भयो नेपाली जनता स्वचालित रूपमा?
होइन, तपाईँको चाहिँ नि सुन्नुहोस् न, राजा होइन राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि जनता के होइन, जनता त निस्किएको थियो त स्वतस्फूर्त रूपमा होइन, भनिसके पछाडि निस्किन्छन् जनता।
जनता त सचेत छैनन् नि त। जसले गल्ती गर्छ त्यही शक्तिलाई पास मागिदिन्छ।
भगवान्ले भन्नुभएको छ नि, भगवान् श्रीकृष्णले गीतामा, हे अर्जुन, समयभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले केही पाउनेवाला छैन है भन्ने कुरो त तपाईँले पनि बुझ्नुभयो होला नि त। त्यसो भए हुनाले धैर्य, केही समय त धैर्य गर्लान् नेपाली जनताले, तर अब धेरै लामो समयसम्म चाहिँ यो टिक्छ जस्तो चाहिँ लाग्दैन हो मलाई
त्यसो भए कतातिर जान्छ त? यी श्रृङ्खलाबद्ध रूपमा देखिएका घटनाले कतातिर लान्छ मुलुकलाई?
भन्नाले। होइन, अब यो यिनीहरूले चाहिँ नि त्यहाँ जुन आज देउवाका विरुद्ध नाराबाजी गरेका जो चाहिँ नि व्यक्तित्वहरू हुनुहुन्छ नि त,
नेताहरू त असुरक्षित भयो नि त। भोलि बिहान प्रचण्डमाथि होला, केपी शर्मा ओलीमाथि होला,
होइन नेताहरू त्यही भएर त सबैभन्दा धेरै चाहिँ सेक्युरिटी लिएर हिँड्नुको कारण त्यो हो नि त। जो हो त्यही त, जो चाहिँ सबैभन्दा चाहिँ बढी अपराधी छ उसैलाई डर लाग्छ कि।
प्रचण्ड पनि बाक्लो सुरक्षा घेरामा हुनुहुन्छ। होइन, मैले त प्रचण्डसँग बारम्बार अन्तर्वार्ता लिएको छु। उहाँले देशको पक्षमा मैले काम गर्छु, तपाईँ हेर्दै जानुहोस्, अब म प्रधानमन्त्री हुने हो भने देशलाई मैले साँच्चीकै पनि एउटा गति दिन्छु, यस्ता किसिमका समस्याहरू आउँदैन भनेर भन्नुभएको छ मसँग।
अनि पत्याउनु भयो, पत्याउनुहुन्छ?
होइन, एउटा पूर्व प्रधानमन्त्रीले भनेको शब्दलाई हामीले नकार्ने
होइन होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ भने?
होइन। म नेपालमै छु, तपाईँ यथार्थमा टेकेर बोल्नुहोस्।
अनि अझ होइन, अझै चिन्नु भएन तपाईँले यिनीहरूलाई? जो चाहिँ नि ल ठिक छ मानिलिउँ, यिनीहरूको चाहिँ नि जनयुद्ध पनि आफ्नै स्वविवेकले गरे रे, 64को चुनाव पनि कुनै डिजाइन बिना चाहिँ यिनीहरूले चुनाव जितेर आए रे, प्रचण्ड प्रधानमन्त्री पनि भए। यिनले चाहिँ नि सामान्य चाहिँ जनताको शिक्षा, स्वास्थ्य र रोजगार यी तिनवटा कुरामा ध्यान दिन छाडेर तपाईँको एकैचोटि चाहिँ राष्ट्रपति, पशुपति, सेनापति चलाउनु भनेर कसले भनेको थियो? अनि हाम्रा लागि काम गर्न आयो नि त। अब यो त छर्लङ्ग हुनु पर्ने त हौ तपाईँहरू।
धर्म संस्कार संस्कृति मासियो, राजनीति नै फोहोरी भयो, नागरिकता विधेयक पारित भयो, एमसिसी पारित भयो।
देशै मासिन आँटिसक्यो। अनि अझै सुन्नु न, अब यहाँ सुन्नु, अब तपाईँ अझै प्रचण्डले अब फेरि प्रधानमन्त्री भयो भने देश र जनताका लागि
होइन, भारत गइसकेपछि त उहाँ फेरि प्रधानमन्त्री बन्ने चुनाव त निश्चित छ नि।
होइन व्यवस्था रह्यो टिको भनेदेखि त प्रधानमन्त्री त प्रचण्ड नै हो नि त, प्रचण्ड नै हो नि।
ए अबको प्रधानमन्त्री प्रचण्ड
यसमा त कसैले कन्जुसाइ गर्नै हुँदैन नि।
भारत गइसकेपछिको सेटिङलाई लिएर भन्नुभएको छ अथवा त्योभन्दा अगाडि भन्नुभएको छ तपाईँ?
होइन नि, यस्तो छ नि त, मैले त अगाडि नै भनिदिए हो, यो व्यवस्थाको जुन मूल चाहिँ एजेन्डा छ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो त प्रचण्डलाई नै कसैले बोकाइदिएको हो। अनि प्रचण्डकै चाहिँ हो त।
प्रचण्डले बोकिरहेछन् भन्नुहुन्छ तपाईँ?
अनि प्रचण्डले अरूलाई पनि म एक्लै चाहिँ सक्दिनँ कुलङ्गार हो, तिमीहरू पनि यसो साथी आऊ है भनेर तपाईँको अन्य चाहिँ दुई दल, कालो काङ्ग्रेस र चाहिँ नेकपा कम्युनिस्ट, जसलाई एमाले भन्छन् नि, यी कम्युनिस्टहरूलाई चाहिँ नि र काला काङ्ग्रेसलाई पनि एक एक हात बोकाएको नि त प्रचण्डले। यो मामिलाको यो चाहिँ नि तपाईँको चाहिँ नि यो जुन देशद्रोहको जुन कलङ्क छ नि त, कलङ्कको त नामै त तपाईँको चाहिँ प्रचण्ड भन्दा नि गिरिजाप्रसाद कोइराला हो नि त।
त्यसो भए देशद्रोहको मुख्य विष कसले पक्रिरहेछ, कोसँग छ अहिले?
होइन, मान्छे मरेर गए गिरिजाप्रसाद कोइराला होइन, त्यस पछाडि अरू भनेको समान हुन्। तर एउटा कुरो एजेन्डाको हिसाबले अहिले पनि नेपालको राजनीतिको मियो भनेको त प्रचण्ड नै हो नि। त्यो त मियो भनेकै प्रचण्ड हो नि।
ए नेपालको राजनीतिको मियो भनेको प्रचण्ड।
त्यसमा त मैले चाहिँ मुक्त कण्ठले प्रशंसा गर्ने हो नि त प्रचण्डको।
अनि मियोको किन बारम्बार तपाईँ क्रिटिसाइज गर्नुहुन्छ?
तपाईँ होइन, यही त देश राष्ट्रघात भनेको सबैभन्दा चाहिँ बढी भनेको चाहिँ प्रचण्डले बोकेको एजेन्डा हो होइन।
तर उनी नै मियो भनिदिनुहुन्छ, तपाईँका विरोधाभास कुरा भयो क्या दिल्लीजी?
र यही एजेन्डामा होइन, तपाईँले अझै कुरो बुझ्नु भएन, राष्ट्रघातको मूल एजेन्डा बोकेकै प्रचण्डले हो, कुरो बुझ्नु भएन। अनि अन्य चाहिँ यो काङ्ग्रेस र एमाले पनि त्यसमा चाहिँ समर्थन गरेकै हो नि त। अनि एमालेको खोइ आफ्नो नीति विचार सिद्धान्त, काङ्ग्रेसको खोइ आफ्नो नीति विचार सिद्धान्त, त्यो त प्रचण्डकै चाहिँ बोकेपछि त प्रचण्ड नै होइन त चाहिँ नि मूल चाहिँ तपाईँको चाहिँ राजनीतिको चाहिँ मियो भनेको नेपालको अहिले। ल भन्नुहोस् त, यहाँ त तपाईँलाई अचम्म लाग्ला। अहिले चाहिँ नि त्यो जुन यिनीहरू समिति छानबिन समिति भनेको छ नि त्यो भिडियो फुटेजको, त्यो जनार्दन शर्मा भन्ने चाहिँ नि अर्थमन्त्रीले चाहिँ त्यो बजेटमा जे जे गरौँ भन्ने कुरो आएको थियो नि त, भिडियो फुटेज अब यिनीहरूले निकाल्न नि सक्दैनन्। एकजना चाहिँ म प्राविधिक दिउँला, पानी मुनि खोजेर भए निकालिहाल्छन् तुरुन्तै होइन, विज्ञ छन् क्या नेपालमा धेरै। अब यिनीहरू चाहिँ जुन बयान लिए नि त अर्थका कर्मचारीहरूसँग, थुरथुर भएको छन् अर्थका कर्मचारी। तपाईँको बयान लिँदा यिनीहरूले चाहिँ नि राजस्व सचिव, अर्थ सचिव हुँदै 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 चाहिँ त्यसरी चाहिँ आउनुपर्ने हो नि त। एकैचोटि तलका कर्मचारीलाई चाहिँ तपाईँको गमरे गुरुङ पारे होइन, भय छ अहिले अर्थका कर्मचारीमाथि। अब सत्य कुरो बोलौँ, ठुलाले बोल्दैन किनभने सानाबाट बयान भयो, बयानै कसरी कुन तरिकाले लिने भन्ने नै थाहा भएन सांसदहरूलाई। र फेरि पनि चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीको रूपमा चाहिँ तपाईँको चाहिँ देउवाले त राजीनामा दिएका छैनन्, उनको चाहिँ मन्त्रीमण्डलमा अहिले पनि तपाईँको अर्थ मन्त्रालयको जिम्मेवारी त देउवासँगै छ नि त। भोलिका दिनमा यो केही पनि होइन रहेछ भनेर ठेसफिस पाऱ्यो भने अनि जनार्दन नै आएर चाहिँ अर्थमन्त्री भयो भनेदेखि त बिचरा कर्मचारीहरूलाई मर्नु न बाँच्नु भएको छ नि त अहिले। त्यसो भए हुनाले यो यी यावत कुराहरूलाई हामीले चाहिँ निहाल्दाखेरि के बुझ्न सक्छौँ भने नेपाल असफल राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ नि सूचीमा दर्ता हुन मात्रै बाँकी छ।
त्यो बाटोतिर लाने भनेको यिनै नेता हुन् भन्नुहुन्छ,
यिनै नेता हुन्, यिनै हुन् भन्नै पर्दैन नि।
नामै तोक्नुहुन्छ।
अब त कति भन्नु, ल भन्नुहोस् त तपाईँको
तपाईँले नै परिचालित गरेको पनि त हुनसक्छ। बारम्बार प्रचण्ड र देउबालाई प्रहार गरिरहनुहुन्छ तपाईँले।
होइन, मैले
तपाईँले पठाएका युवाहरू हुन् तिनी
उहाँहरूसँग मेरो चिनजान पनि छैन अहिलेको समयमा। तपाईँ तुरन्त थाहा भइहाल्छ कि सत्य बोले हो कि झुटो बोले भन्ने कुरो त थाहा भइहाल्छ नि।
कि दिल्लीबाट परिचालित भएका व्यक्ति हुन्?
होइन, त्यो कोहीबाट परिचालित हुनै पर्दैन। म थिएँ भने मै पनि भनिदिन्थेँ
तपाईँले पनि त्यस्तो विरोध गर्नुहुन्छ?
होइन, अनि म समर्थन गरौँला त यिनीहरूलाई। यो त तपाईँको नेपालको राजनीतिमा कुख्यात अपराधीहरूको चाहिँ ग्याङ, अहिले जति चाहिँ नि तपाईँको चाहिँ नि सबल भएर चाहिँ डिङ मारिरहेका छन् नि, हेर्दै जानु न।
होइन, नेताहरू कसरी जनताबाट असुरक्षित हुन्छन्, कसरी जनताले लखेट्छन् भन्ने दृष्टान्त त हामीले लिबियामा देखिसक्यौँ, गद्दाफीको के हालत बनाए। त्यसपछि अहिले श्रीलङ्काको स्थिति हेर्नुहोस्, तपाईँ गोटावा राजापक्षको कुरा हेर्नुहोस्, मुद्दा पनि चलिसक्यो,
होइन, गद्दाफीलाई त यस्तो भयो नि त, गद्दाफीलाई त तपाईँको होइन, गद्दाफीलाई त अमेरिकाले नि उचालिदिएको थियो, अमेरिकै आएर ठोकिदियो। गोटाबा राजापक्षको कुरा गर्नुभयो नि तपाईँले, अब हेर्नुहोस् है, उनलाई चाहिँ नि सिङ्गापुरमा चाहिँ नि मुद्दा भइसक्यो त, हिजै दर्ता भयो भनेपछि त्यो युद्ध अपराध भनेर चाहिँ नि त्यहाँ उ गरेका छन् है, युद्ध अपराधी भनेर।
दर्ता भइसक्यो।
भोलिका दिनमा हो। त्यही भएर मैले के भन्छु भने अझै पनि समय छ, जो आफूले आफूलाई शीर्ष नेतृत्व नेता भनेर चाहिँ भनिराखेका छन् यिनीहरूले होइन, अझै पनि समय छ। उदाहरण त्यहाँ हेर है, तिमीहरू भोलि भागेर जाने ठाउँ पनि पाउँदैनौ, भागिहाल्यौ भने पनि तिमीहरू चाहिँ जहाँ जता जुनसुकै कुनामा गयौ भने पनि, यो त नेपालको मात्रै कानुन होइन, यहाँ त अन्तर्राष्ट्रिय कानुन रहेछ। हिजो चाहिँ तपाईँको चाहिँ यो जुन 17,000 भनेका छन् नि, त्यसको पनि चाहिँ तपाईँको बाबुराम प्रचण्ड लगायत यो सिङ्गो चाहिँ समूह र स्वयं चाहिँ तपाईँको चाहिँ मानिसको टाउकाको मूल्य तोक्ने देउबा र त्यसलाई समर्थन गर्ने एमालेका पनि त चाहिँ धेरै चाहिँ नेताहरू त युद्ध अपराधको चाहिँ तपाईँको चाहिँ मुद्दा चल्ने पनि त अन्तर्राष्ट्रिय कानुन अन्तर्गत। अनि यिनीहरू भागेर कहाँ जान्छौ? त्यसो भए हुनाले अझै पनि चाहिँ नि नेपाली जनताहरू एकदम सोझा छन्, इमान्दार छन्, सबैले बरु चाहिँ कसलाई चाहिँ यही देशमा चाहिँ होइन कर्म गर्नु छ, माफी माग र आफूले चाहिँ नि हिजो जुन कुरो बोलेका थियौ संसद पुनर्स्थापना, त्यो मात्रै हो नि त।
तर नेपालको राजनीतिमा त नेताहरूले माफी मागेको रेकर्ड छैन हामीसँग।
माफी माग जनतालाई, हामीले गल्ती गऱ्यौँ, अब हामी विदेशीको दासत्व स्वीकार गर्दैनौँ, बरु चाहिँ विदेशीले हामीलाई मारे मारुन् है, त्यो त पत्याउँदैन नि त जनताले, जनताको पक्षमा त छैन नि त यिनीहरू।
हामीले त जनताकै हितमा गरेका छौँ भन्ने त एउटा साइकोलोजी छ नि त उहाँहरूमा।
र त्यो हिसाबले चाहिँ नि यो अहिले हामीले अङ्गीकार गरेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता हामीलाई विदेशीले बोकाइदिएको थियो, हे नेपाली जनता हो, अब योबाट हामीले चाहिँ छाड्यौँ भने विदेशीले मार्छ, बरु चाहिँ हामीले यो छोड्यौँ। अब मुलुकमा चाहिँ नि संवैधानिक राजतन्त्र सहितको चाहिँ नि अब हामीले चाहिँ त्यो व्यवस्था होइन कल्पना गर्दैछौँ, यसमा चाहिँ साथ र सहयोग दिनुहोस्, मरे हामी यही धरतीमा मर्छौँ भनेर जनतासँग माफी मागे भने चाहिँ यिनीहरूको एउटा बच्ने मैले सम्भावना चाहिँ देखाएको छु।
होइन, नेपालको यो फ्रेजाइल स्थितिले विदेशी शक्तिलाई आमन्त्रित गरेको हो, उनीहरूलाई खेल्नको लागि सहज वातावरण दिएको हो।
होइन नि, यो त तपाईँको
नेताहरूले नै झुकिसकेपछि, विदेशी सामु पाउ परिसकेपछि, त्यसको ज्वलन्त उदाहरण त भर्खरै भारतको भ्रमण देखियो नि त प्रचण्डको, जयशङ्करसँगको फोटो पनि भाइरल भयो नि के।
होइन, त्यहाँबाट निस्क भनिरहेको छु मैले, त्यही भएर त भनिरहेको छु त। सुन्नु न, यो यस्ता त कति छन् कति कि तपाईँको चाहिँ प्रचण्ड पहिलोपल्ट नर्वे जाँदाखेरि त्यहाँका चाहिँ इसाईका पादरीले घेरेर भनेको कुरो त नेपाल टेलिभिजनले नि दिइसक्यो त। रमेशनाथ पाण्डेको चाहिँ नि तपाईँको चाहिँ नि पुस्तकमै चाहिँ आइसकेको छ त। जति बेला तेरो देशमा टेलिफोन सेवा अवरुद्ध थियो, मोबाइल थिएन, बन्द थियो, त्यति बेला सेटेलाइटबाट हामी चाहिँ सम्पर्क गर्थ्यौँ भनेपछि त्यो जनयुद्ध कसले चाहिँ चलाइराखेको रहेछ? यो कुरो चाहिँ तपाईँको चाहिँ बुझ्न धेरै टाढा जानु पर्दैन नि त। लुटेलाई चाहिँ कसले चाहिँ जन्माइदियो त्यहाँ? नर्वे, फिनल्यान्ड र तपाईँको चाहिँ नि स्विडेन, यी तिनवटा राष्ट्र हाबी भएका थिए र त्यही तिनवटा राष्ट्र नै तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको के भयो त भन्दा यिनीहरूलाई मलदल गर्ने चाहिँ शक्तिहरू थिए। त्यसमा भारत पनि सामेल थियो, चीन पनि सामेल थियो र संयुक्त राज्य अमेरिका पनि सामेल थियो। हामी संसारमा एक्लो थियौँ। धन्न कसरी चाहिँ नि एउटा सेफ ल्यान्डिङ गरेर राजा वनवास लागेर तपाईँ हामी अहिले यहाँ बाँचेर चाहिँ संवाद गर्न पाइरहेका छौँ।
तर अहिले देउबाले सेफ ल्यान्डिङ गर्छन् विदेशीहरूको चलखेल भइरहेको बेला?
गर्दैनन्, गर्दैन त, गर्नै मिल्दैन। उनको चाहिँ घरै भनेको चाहिँ विदेशीको चाहिँ त्यो तुनामुना बुन्ने अखडा मुख्यालय हो नि त, कसरी उनले चाहिँ गर्न पाउँछन्?
हुन्छ, नमस्कार।
हजुर नमस्कार।